ओम नमः शिवाय, ओम नमः शिवाय। 16 श्राद्ध, 16 श्राद्धको परिचय दिँदै 16 श्राद्ध कुन श्राद्ध कति बेला परेको छ र कुन दिन कुन श्राद्ध गर्ने र श्राद्धमा के के सामग्री चाहिन्छ, के को पिण्ड बनाइन्छ, कुन वस्तु चाहिँ हामीले श्राद्धमा राख्नुपर्ने हुन्छ, कुन भाँडा राख्नुपर्ने हुन्छ, कुन भाँडा हामीले राख्नुपर्ने हुँदैन, यो विषयवस्तुमा लिएर आएको छु, सुन्नुहोला है मजाले। अब हजुरको प्रतिपदाको श्राद्ध 2 गते है, 2 गतेदेखि श्राद्ध सुरु। प्रतिपदाको श्राद्ध 2 गते छ भनेपछि द्वितीय श्राद्ध 3 गते छ र त्यसै गरेर तृतीय श्राद्ध 4 गते, चतुर्थी श्राद्ध 5 गते, पञ्चमी श्राद्ध 6 गते, षष्ठी सप्तमी षष्ठी श्राद्ध चाहिँ 7 गते, त्यसै गरेर सप्तमी श्राद्ध 8 गते, अष्टमी श्राद्ध 9 गते, नवमी श्राद्ध 10 गते र त्यसै गरी दशमी श्राद्ध 11 गते छ भने एकादशी श्राद्ध 12 गते, द्वादशी श्राद्ध 13 गते छ भनेपछि त्रयोदशी श्राद्ध चाहिँ 14 गते छ भने चतुर्दशी श्राद्ध चाहिँ हजुरको 15 गते छ भने औँसीको श्राद्ध चाहिँ हजुरको 16 गते रहेको छ। यो चाहिँ मैले श्राद्धको बारेमा सर्वसँग हजुरलाई भने कुन श्राद्ध कति गते रहेको छ भन्ने कुरो हजुर चाहिँ यो भिडियोलाई सेयर पनि गर्नुहोला है। त्यसै गरेर पूर्णिमा तिथिको श्राद्ध छ भने यो चाहिँ अष्टमी या औँसीको श्राद्धमा गर्न सक्नुहुन्छ हजुरले भने चाहिँ। दुर्घटनामा तथा अकालमा मरेकाहरूको श्राद्ध चाहिँ असोजको 15 गते गर्न सक्नुहुन्छ हजुरले भनेपछि। श्राद्धको बेला पनि हजुरले चाहिँ देवी देवता, पञ्चायन देवी देवताको चाहिँ हजुरले चाहिँ पूजा गर्न सकिन्छ भनेपछि दिवंगत भएका मान्छेको फोटो घरमा चाहिँ दक्षिणतिर राखेर चाहिँ उत्तरतिर चाहिँ उहाँको चाहिँ हजुरले चाहिँ फर्काउनु पर्ने हुन्छ। उहाँको चाहिँ उत्तरतिर उहाँको चाहिँ फोटो मुख हुनुपर्ने हुन्छ भनेपछि चाहिँ श्राद्धमा हजुरले चाहिँ छोरीको छोरा चाहिँ बोलायो भने चाहिँ राम्रो हुन्छ भन्ने मान्यता छ। भनेपछि अब श्राद्धमा हजुरले चाहिँ जौ, तिल, कुश, गाईको दुध, घिउ, तुलसी पत्र, गङ्गाजल, गाईको गहुँत, ज्वाइँ, चेलीबेटी पवित्र मानिन्छन् है। यी चिज चाहिँ पवित्र मानिन्छन् भनेपछि यी चिज चाहिँ हामीले चाहिँ जस्तै यी चिजहरू कुश, जौ, तिल हामीले राख्नुपर्ने हुन्छ। यी चिज चाहिँ पवित्र पनि मानिन्छन् र पितृ श्राद्धमा पवित्र मानिन्छन् पितृ श्राद्धमा है। त्यसै गरेर अब पञ्चबाता भइसक्यो, शुद्ध आसन भयो, शुद्ध भाँडो भयो, क्रमपात्र भयो, कुशको औँठी, पहेँलो फुल, त्यसै गरी जनै, सुपारी, सेतो कपडा, पहेँलो कपडा, काँचो धागो, शुद्ध बालुवा, मठको माटो, श्रीखण्ड, सेतो पहेँलो चामल, त्यसै गरेर सालको दुना टपरी, कपुर, धुप, दीप, दही, घिउ, त्यसै गरेर सक्खर, नैवेद्य तपाईँले चाहिँ हजुरले चाहिँ ठिक पार्न सक्नुहुन्छ। कालो मास भयो, त्यसै गरेर श्राद्धको, त्यसै गरेर हामीले चाहिँ सर्सोको तेल भयो, फलफुल भयो। श्राद्धको सामानमा चाहिँ अब श्राद्धको सामानमा चाहिँ भोजन बनाउँदा चाहिँ हजुरले चाहिँ जस्तै श्राद्धको सामानमा चाहिँ श्राद्धको सामान हजुरले बनाउँदै हुनुहुन्छ, अब जस्तै हजुरले खानाहरू बनाउँदै हुनुहुन्छ, त्यसै गरेर खिर बनाउँदै हुनुहुन्छ, केही पनि बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ केस पर्यो भने चाहिँ त्यसले चाहिँ अशुभ मानिन्छ। त्यसैले चाहिँ हजुरले चाहिँ अब यो कार्यहरू बनाउँदा चाहिँ हजुरले चाहिँ होस पुर्याएर बनाउनु होला। आफ्नो शिरलाई जो हुन्छ कपडाले ढाकेर बनाउनु होला। केस पर्नु चाहिँ नराम्रो मानिन्छ भने श्राद्धमा फलामका भाँडाहरू, स्टिलका भाँडाहरू चाहिँ प्लास्टिकका भाँडाहरूको प्रयोग चाहिँ नगर्ने भनिएको छ भने चाहिँ तामा, पित्तल, काँसका भाँडाको प्रयोग गर्ने मिल्छ। त्यसै गरेर आफ्नो मूल घरमा चाहिँ श्राद्ध गर्नु चाहिँ राम्रो मानिन्छ। जस्तै आफ्नो मूल घरमा श्राद्ध गर्यो भने चाहिँ राम्रो मानिन्छ। अब मूल घर छैन भने यताउता आफू जहाँ भाडामा पनि बस्नु भएको छ भने चाहिँ त्यहाँ अब घरबेटीसँग चाहिँ अब कुरो गरेर चाहिँ ब्राह्मण बोलाएर तुलसीको मठनिर गएर चाहिँ हजुरले चाहिँ त्यो जमिन अलि किने जस्तो सङ्कल्प गरेर चाहिँ त्यसरी पनि हजुरले चाहिँ श्राद्ध गर्न सक्नुहुन्छ। श्राद्धको दिन व्रत परेको छ भनेपछि श्राद्धपछि चाहिँ पूजा गर्ने र श्राद्धको भोजन चाहिँ हजुरले चाहिँ जस्तै अब श्राद्धको जो भोजन हुन्छ त्यो चाहिँ सुँघेर गाईलाई दिने र अब जस्तै हजुरको चाहिँ त्यो दिन हजुरको यो भनेको चाहिँ श्राद्ध दिन जस्तै हजुरको व्रत परेको छ, व्रतको बार पनि पऱ्यो, व्रत पनि गर्नु छ भने चाहिँ दुईटै काम पनि गर्न सकिन्छ। श्राद्धपछि चाहिँ त्यो व्रत पनि हजुरले गर्न सक्नुहुन्छ। श्रीमती हजुरको गर्भवती छ या रजस्वला भएको छ भने धेरै दाजुभाइहरू छन् भनेपछि चाहिँ दाजुभाइले गर्नुपर्ने भयो। यो हजुरले चाहिँ सिधा दान मात्र गर्नु पर्यो र हजुरको हातबाट चाहिँ हुने भएन। त्यसै गरी श्राद्ध रोकियो भने चाहिँ औँसीको दिन गर्न सकिन्छ, औँसीको दिन सक्नुहुन्न भने चाहिँ आश्विन शुक्ल पञ्चमीका दिन गर्नुपर्ने हुन्छ। त्यो दिन सकिन भने चाहिँ कार्तिक औँसीमा गर्नुपर्ने हुन्छ, नसके मङ्सिर महिनामा गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ माघ महिना लाग्नुभन्दा, पुस महिना लाग्नुभन्दा पहिले नै यो गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरले चाहिँ ब्राह्मणलाई बोलाएर शुभ साइत चाहिँ तिथि हेराएर चाहिँ गर्नुपर्ने हुन्छ। दक्षिण दिशा फर्केर चाहिँ श्राद्ध गर्नु चाहिँ राम्रो मानिन्छ। अब मैले हजुरलाई भनिसकेँ कुन कस्तो हिसाबमा श्राद्ध गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरो। हजुरलाई कस्तो लाग्यो आजको भिडियो जस्तो लाग्यो त्यस्तै चाहिँ हजुरले भनिदिनु होला भन्दै आजको भिडियोबाट म गुरु पनि बिदा हुन्छु। हजुरले शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।